मर्निङ सबैजना, आयो सबैजना सन्चै आराममै हुनुहुन्छ होला। सो आज चाहिँ बाइक हेर्नु जाँदैछु। सो देख्नुभयो होला मेरो बाइक चाहिँ बेचिसकेँ। सो त्यही भएर अहिले चाहिँ म दुईवटा बाइक हेर्नु जाँदैछु। सो I hope राम्रो लाग्यो भने चाहिँ लिने सोचमा छु। सो कस्तो हुन्छ, सो भिडियोलाई लास्टसम्म हेरेर साथ दिनु होला। सो बाँकी भिडियो चाहिँ अब बाटोमा आइत guys.
I keep waiting for you to call. I'm thinking that I'm gonna need a miracle. Wasted again. I tell my friends, I'm feeling like you're coming.
So finally म चाहिँ काकासँग पिकअप भइसकेँ। काकाले मलाई चाहिँ पिकअप गरिसक्नु भयो। अगाडि बाइक काका हो, कान्छा काका। अनि हामी चाहिँ अहिले ललितपुर लगनखेल बाटो मासतिर जाँदैछौँ भने हाम्रो अगाडि चाहिँ लिड गरिराख्नु भएको छ रन घले भ्लग दाइले। सो देख्न सक्नुहुन्छ है त गाइस। सो हाम्रो अगाडि एनएसमा चाहिँ रन घले भ्लग दाइ हुनुहुन्छ त्यहाँ तल। बाइक त कति कति गाइस, हाम्रो सब सेलको है ल। एमटी बवाल बवाल छ ल। चप्रिलाहरू बाइक त सही लाग्यो त काका मलाई यस्तो क्या यो। माइलेज पनि डेन्जर दिने, पिकअप पनि डेन्जर क्या यो 125 भए पनि। टिभीएसको हो यो। ल रनिङ पनि। यसको आवाज पनि दामी लाग्छ है, भुटुटुटुटु दिने क्या। खै त छान्ने अन्त सेल। ए सही छ यार बाइक चाहिँ कसम। ल है गाइस एकदम सेलमा। 85,000को सिङ्गल ह्यान्ड 150 आयो ल। सो हामी चाहिँ काभ्रेली अटोमा आइसक्यौँ भने देख्न सक्नुहुन्छ बाइकहरू चाहिँ बवाल बवाल छ है। बिहार यो त बिहारै होइन काका, यो 125को के हो यो?
यो जापानिज, यो बिहारै हो, यो जापानिज।
के हो यो? यो 1255 सिसी होइन, यो त 1255 छ त। के हो यो? बुलेट हट डेन्जर लुक काभ्रेली अटो है गाई, यो चाहिँ रिकन्डिसन बवाल छ। बेनेलीको हालत डोमिनर त सही छैन त। आरसी 167 लटै गाई चाहिँ।
कति राखेको यसको प्राइस चाहिँ?
2 लाखमा आउँछ। अर्को ब्याट्री राख्ने, एउटा चार्ज भएको ब्याट्री होला नि, लिएर आएर जोड्दैन।
यो चाहिँ ठिक लाग्यो।
यही राम्रो छ। पेन्ट एउटा गर्नु भन्छ, पेन्ट हामीले गरिदिन्छ, फुल बडी पेन्ट भएर।
यो टोकन हाइट छ नि त, लम्बे लम्बे हाइट छ होइन, टोकन सही हुन्छ यार।
यो पनि सेम हो नि त,
ए यो काका डोमिनर पनि सही हुन्छ। सो यहाँबाट चाहिँ हामी बौद्ध नयाँ बस्ती सिफ्ट हुँदैछौँ है त guys. Okay.
In the still of the night, I think of you. My heart beats with every thought of you. You're the one I can't let go in your
हामी चाहिँ आइसक्यौँ है यहाँनिर बाइक हेर्नलाई। फाइनली 220 220 मात्रै छ है धेरै जस्तो चाहिँ। घिसिङ अटो सर्भिस हुन्छ भाइ। ठिक छ गाइस, यो 62को लाग्यो है। ठिक छ त काका यो?
अझै कामहरू बाँकी नै छैन।
सो हाम्रो चाहिँ गाइस यहाँनिर के कुरा हुँदै थियो भनेदेखि यहाँ चाहिँ मलाई मन परेको चाहिँ यो रेड र ब्ल्याक कलरमा 220, यो चाहिँ 62 लटको रहेछ। अनि यहाँनिर चाहिँ हल्का बनाउनु पर्ने अझै पनि रहेछ कि, पछाडिको टायर पनि फेर्ने बेला भएको रहेछ। अनि यो तपाईँको चाहिँ एकदमै मेन्टेनेन्स गर्नुपर्ने सामानहरू निकै रहेछ। अनि त्यो कारणले गर्दा प्राइस चाहिँ एकदमै एक्सपेन्सिभ भनौँ कि, 1,20,000 रे। अनि त्यसमा डिस्काउन्ट गर्दा 1,10,000सम्म दिने भन्यो। त्यो भइसके पछाडि चाहिँ अनि मलाई चाहिँ खासै चित्त बुझेन यो बाइक। अनि त्यही हामीले चाहिँ छलफल गरिरहेको थियौँ। छलफल गर्ने क्रममा खासै मलाई चित्त बुझेन। अनि त्यस पछाडि भन्यौँ यो ठाउँ यो भयो आज नलिउँ, अब कुनै दिन फेरि समय मिलाएर हेरौँला भन्ने सल्लाह गर्दै हामी चाहिँ यहाँबाट निस्क्यौँ। त्यसरी अर्को त्यो अर्को रिकन्डिसनमा गएको, त्यो अर्को रिकन्डिसनमा पनि खासै 220 थिएन। अनि त्यो अरू अरू बाइक स्कुटरहरू
गाइस सर एक लट बाइक हेरिदिनु चाँटा लाएर।
चाहिरहेको थियो। अनि अर्को साथीलाई चाहिँ लिनुभयो, दियो लिनुभयो
लेजेन्ड बाइक बुलेट 82 लट।
25मा। उहाँ चाहिँ एकदम ह्याप्पी हुनुहुन्छ। सो आज चाहिँ मेरो यो चाहिँ खासै प्राइस पनि मिलेन। अनि बाइक भने जस्तो कन्डिसनहरू पनि कुनै पनि बाइकहरू भेटेन। त्यही गाइज।
सो गाइज, मेरो चाहिँ भनेअनुसारको बाइक मिलेन आज। सो नेक्स्ट डे मैले बाइक किनेको भ्लग फेरि बनाउने छु। Stay tune guys.